सिरक ओढेर शान्त तरिकाले सुत्नु भएको छ नि, त्यसले पनि एउटा सन्देश दिन्छ कि यदि असुरक्षित महसुस गरेको भए। युद्धका किताबहरू पढ्दै हुनुहुन्छ, डुङ्गुर किताबहरू छ नि त, किताबहरू फ्रीली पढ्न पाइराख्नु भएको छ, टोक्ला चिया पनि देखिन्छ।
रासोपाका मान्छेहरूबाट अहिले सार्वजनिक कसले गर्यो भन्दै आफै सार्वजनिक गरेर हल्ला गरिरहनु भएको छ।
मैले बुझेँ,
यो त्यसमा यहाँ पनि अलिकति प्रोपोगान्डा अथवा फन्डा भयो त्यसमा त्यो फोटोलाई लिएर पनि के कसरी
होइन यो प्रोपोगन्डा मैले तपाईँलाई पहिलादेखि भन्दै आएको, प्रहरीमाथि पटक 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 हमला भएको छ नि त, कहिले राति लिएर गएको, कहिले तँ भनेको, कहिले मिसबिहेभ गरेको, कहिले अदालतमा हतियार लिएर गएको। यदि पुलिसले दिने थियो भनेपछि पुलिसले तपाईँको वीरगन्जको फोटो दिन्थ्यो कि
सरकारले प्रहरी हिरासतमा रहेको मान्छेको समेत गोपनीयताको संरक्षण गर्न सकेन, फोटो कसले खिच्यो किन ल्याइयो भनेर हेर्न पनि पाइयो।
त्यो हो
अर्को चाहिँ ए सरकारले अमानवीय व्यवहार गरेको छ, दुर्व्यवहार गरेको छ, रवि लामिछानेलाई बसी टिक्नै दिएको छैन भन्ने जे हल्ला थियो त्यो सबै कुराको जवाफ पनि भयो यो फोटोमा।
जवाब पनि भयो। यसमा दुईवटा पक्ष, तपाईँले कसरी हेर्नुहुन्छ त्यही हो कि।
चिरपरिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी, सिआइबीका पूर्व प्रमुख हेमन्त मल्ल हामीसँग हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
हजुर धन्यवाद।
अब यो विभिन्न विषय आइरहन्छ। अब यो लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान गृहमन्त्री चाहिँ अहिले प्रहरी अनुसन्धानको क्रममा पोखरामा हुनुहुन्छ। अब यो मुद्दाको अभियोजन गर्ने अन्तिम सङ्घारमा पुगिसक्दाखेरि फेरि अर्को एउटा विषय आएर ट्विस्ट, आज विशेष गरी आजै चाहिँ यो विषय अलि बढी हल्लाखल्ला भइरहेछ। हिरासतभित्र रहेको फोटो जब उहाँको सार्वजनिक भयो, सुरुमा त हो कि होइन भन्ने पनि कुरा थियो, अब उहाँहरूले नै पुष्टि गरिसके पछाडि त्यो रवि लामिछानेकै भन्ने कुरामा दुविधा रहेन र यसले एकदमै ठुलो हल्लाखल्ला विशेष गरी सामाजिक सञ्जालमा मचिराखेको छ। यो ठिक भयो कि बेठिक भयो कि यो हुनुहुन्थ्यो कि हुँदैन थियो कि के हो कसो हो, यसलाई चाहिँ एउटा प्रहरी अफिसरले हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ भन्ने जिज्ञासा मेरो।
होइन, मलाई चाहिँ के लाग्यो भनेको तपाईँको अहिले तपाईँले पटक पटक देख्नु भएको छ, चाहे त्यो व्यवहारको कुराहरू होला या राति लिएर गएको कुराहरू होला, पुलिसको अनुसन्धान एक किसिमको गइसकेपछि उताबाट अप्ठ्यारो पर्ने भएकोले होला मलाई लाग्छ।
हजुर। ओ
कहिले न्यायालयमाथि हमला गर्ने होइन, र कहिले तपाईँले हेर्नुहोला सरकारी वकिल कार्यालयको अगाडि जुलुस गर्ने र पुलिसमाथि चाहिँ पटक पटक हमला भएको छ नि त। यो पनि त्यही सिलसिला हो जस्तो लाग्छ मलाई लागेको, किनकि पुलिसको कस्टडीमा भएको मान्छेको बिहानदेखि चर्चा त्यही थियो नि त, पुलिसको कस्टडीमा भएको हो व्यक्तिको फोटो बाहिर किन आयो भन्ने, त्यसको त अब जस्तो पुलिसले पाउनु पर्ने थियो नि। तर बिस्तारै जब यो हो हल्ला हुन थालेपछि के भयो भनेपछि पुलिसलाई अप्ठ्यारो पार्ने गरी भएको जुन काम छ अहिले अप्ठ्यारो कसलाई परिरहेछ भनेपछि जो यसमा लागेका थिए या मलाई लाग्छ भोलि दिन अब जस्तो पार्टीले लिनुपर्छ नि त, मलाई लाग्छ त्यसमा जोडेका व्यक्तिहरू भएकोले एक किसिमले गर्न खोज्यो, यो चाहिँ उल्टा भयो जस्तो लागिरहेछ मलाई।
हजुर। त्यही त, प्रहरीको हिरासतमा रहेको मान्छेको फोटो सार्वजनिक कसरी हुन्छ, कहाँबाट हुन्छ अथवा कसले गर्छ? यो त प्रहरी बाहेक अन्तबाट त आउन सक्दैन होला नि, त्यो पनि सिसिटिभी फुटेजकोबाट क्याप्चर गरेको फोटो भन्ने छ। त्यहाँ त मोबाइल लान त अलाउड छैन होला फोटो खिच्नको लागि, रातको समय होला, सुतेको भने त दिउँसो त पक्कै पनि होइन होला। के छ त यो भित्र भन्ने एउटा संशय आशंका गर्न पनि ठाउँ त देखियो नि त यहाँनिर, होइन र?
होइन, बिल्कुलै पर्दैन यहाँ। किन पर्दैन भनेपछि तपाईँले हेर्नुभयो होला नेपाल या हाम्रो साउथ एसियन समाज भनेको स्ट्राटिफिकेसनमा छ कि ठुला मान्छे, ठुला परिवारका, ठुला घरानाका, सानो घरानाका लगायत एउटा स्ट्राटिफिकेसन छ नि। र थुनुवा या तपाईँले इभन यो कारवाही लगायतको इस्युजमा तपाईँले हेऱ्यो भने फरक फरक कारवाहीको तरिका पनि फरक छन्, थुन्ने तरिका फरक छन्।
हजुर।
र अहिले जस्तै जति पनि राजनीतिसँग जोडेका व्यक्तिहरू छन् नि, उनलाई हतकडी नलगाउने र थुन्दाखेरि पनि तपाईँको अलिकति फरक ठाउँमा थुन्ने त्यो सुविधा उनीहरूले पाएको छ नि त। र अहिले पनि के हो भनेपछि रविजी अरू थुनुवा कोठामा छन्, रविजीलाई त छुट्टै कोठा दिएको छ नि त, सुविधा पनि दिएको छ नि त। र बाहिर आउने सम्भावना किन हुन्छ भने तपाईँले हेरिराख्नु भएको छ त्यहाँ प्रधानमन्त्री तहका व्यक्तिहरू भेट्न गएका छन्, मन्त्री तहका व्यक्तिहरू भेट्न गएका छन्, संसद सदस्यहरू भेट्न गएका छन्, पार्टीका ठुल्ठुला व्यक्तिहरू गएका छन् नि त। त्यसले गर्दा के हो भनेपछि त्यही भित्रकै कुनैबाट चाहिँ बाहिर आउँदाखेरि यो उल्टा भयो। मलाई के लागिरहेछ भनेपछि जुन प्रहरीभित्र अपहरणको कुरा, प्रहरीले अपहरण शैली गरिरहेको छ, मानवाधिकारको कुरा थियो नि, त्यो चाहिँ होइन भन्ने कुरा यसबाट प्रमाणित हुन्छ।
ओ अनि यसमा दुईवटा सवाल, एउटा चाहिँ यसरी हिरासतमा प्रहरी नियन्त्रणमा रहेको मान्छेको जस्तो अवस्थाको फोटो बाहिर आयो, उहाँ सुतिरहनु भएको छ, त्यो फोटो बाहिर ल्याउन मिल्थ्यो कि मिल्दैन थियो एउटा सवाल भयो। अर्को चाहिँ कसले ल्यायो भन्ने अर्को सवाल भयो र किन ल्यायो भन्ने अर्को सवाल हो। यसलाई यो तिनवटा आयाममा हेर्दाखेरि चाहिँ कसरी हेर्ने र हामीले ल्याउन मिल्छ कि मिल्दैन फोटो यसरी प्रहरी हिरासतमा रहेको सुतिरहेको मान्छेको फोटो बाहिर ल्याउन मिल्छ कि मिल्दैन?
होइन, सबभन्दा पहिला चाहिँ होइन, सबभन्दा हो होइन, हामीले हल्का ब्याकग्राउन्ड बुझ्नुपर्छ, त्योपछि बुझ्न सजिलो हुन्छ कि तपाईँ थुनामा परिसकेपछि या म थुनामा परेपछि या कुनै व्यक्ति थुनामा परेपछि उसका धेरै संवैधानिक अधिकारहरू सस्पेन्डेड हुन्छन् कि आफू खुसी हिँड्न पाउने, आफू खुसी व्यापार गर्न पाउने, यी लगायतका धेरै अधिकारहरू सस्पेन्डेड हुन्छन् होइन।
हजुर।
त्यसले गर्दा के छ, थुना भनेको आइसोलेसन हो कि आइसोलेसनमा भएका या तपाईँको अभिव्यक्ति मा पनि तपाईँ नियन्त्रण हुन्छ कि थुना भएको व्यक्ति भनेको आइसोलेसनमा राख्ने हो नि त।
आइसोलेसनमा किन राख्ने भनेपछि उसबाट चाहिँ अनुसन्धान प्रभावित नहोस् भनेर राख्ने हो नि त। त्यसले गर्दा के हो भनेपछि भित्र उसले गरेका कुरा, उसका फोटो बाहिर ल्याइदिनु चाहिँ हुँदैन। तर यो अवस्था मैले भने नि, किनकि भिआइपीलाई गरिने तपाईँको व्यवहार फरक छ कि भिआइपीलाई गरिने व्यवहार फरक र भेट्ने टाइम या त्यहाँभित्र जाने व्यक्तिहरूको जुन तपाईँले अवस्था हेऱ्यो भने नल्याउने कुरा चाहिँ बाहिर आयो, त्यो ल्याउनु चाहिँ हुँदैन थियो, त्यो ल्याउँदैन,
फोटो बाहिर आउने कुरा राम्रो भएन, जसले ल्याए पनि। अब ल्याउने कुरा राम्रो भएन भनिसके पछाडि अब कसले ल्यायो भन्ने कुरामा हेरौँ। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूको साइडबाट हेर्ने हो भने प्रहरीले लिएर आयो, प्रहरीले नै यो कुरालाई बाहिर पठायो, कसैलाई पठायो। अझ रवि लामिछानेले त उहाँका चाहिँ दीपक बोहराले आज बिहान एउटा फेसबुक लाइभ पनि गर्नुभएको थियो, उहाँले यो फोटो आइसकेपछि रवि लामिछानेलाई भेट्नुभयो र रवि लामिछानेले म असुरक्षित छु भन्ने खबर बाहिर पठाउनु भयो र रवि लामिछानेको तर्फबाट दीपक बोहराले यो कुरा बाहिर सम्प्रेषण पनि गरे, म असुरक्षित छु, मेरो फोटो खिचेर बाहिर कसले पठायो, प्रहरीले पठायो, कसलाई पठायो, अथवा कोही मान्छेलाई पठाइएको छ यसरी, मेरो भिडियो पनि यसरी पठाएको हुनसक्छ, छानबिन होस् भन्ने माग उहाँले गर्नुभएको छ। भनेपछि त विषय अलिकति गम्भीर भयो नि सर।
बिल्कुल छैन। यो तपाईँको मानवाधिकार लगायतको उहाँ सुरक्षित भएको जुन हल्लाहरू आइरहेको थियो नि, यदि पुलिसले दिने थियो भनेपछि पुलिसले तपाईँको वीरगन्जको फोटो दिन्थ्यो कि पुलिसले चितवनको फोटो दिन्थ्यो, जुन बेला हो हल्ला बढी भएको थियो नि त। अहिले त करिब करिब त्यो हो हल्ला त साम्य भएको अवस्था छ। यदि यो कुरामा नियन्त्रण गर्ने हो या कसले पठाएको, या त कसो मैले देखेँ भनेपछि आजदेखि त फेरि क्लेम पनि गर्न थालेँ मैले पठाएको भन्ने, या मैले चाहिँ सोसियल मिडियामा हालेको या मैले खिचेको र गल्ती भएको भन्ने कुरा पनि आएको छ। अब त्यो सही हो कि होइन त्यो भोलिको दिन प्रमाणित होला होइन। तर के छ भनेपछि यसलाई यदि गलत हो भनेपछि छानबिन गरे पनि भयो। सरकार मलाई के लाग्छ भनेपछि यसको जुन किसिमले हल्ला भइरहेछ सरकारले छानबिन पनि गर्ला यसमा।
तर प्रहरीले यो फोटो बाहिर पठायो भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्न?
मलाई चाहिँ लाग्दैन,
प्रहरीले गरेको हुन नहुन सक्छ र?
अहिले मलाई लाग्दैन। यदि गर्ने भएको भए योभन्दा पहिला पनि भिआइपीहरूको कसैको पनि फोटो बाहिर आएन नम्बर एक कुरा। र पुलिसले दिने भएको भए जुन बेला पुलिसमाथि तपाईँको प्रश्न चिन्हहरू खडा भएको थियो नि त, पुलिसले त्यो बेला दिन्थ्यो कि रविजीसँग गरेका व्यवहारहरू, बयान लिँदाखेरिका फोटोहरू या उहाँलाई के भन्छ चितवनमा राख्दाखेरिका, वीरगन्जमा राख्दाखेरि फोटोहरू बाहिर आउँथ्यो नि त। अहिले त्यो अवस्था छैन, त्यसले गर्दा मलाई लाग्दैन यो पुलिसले दिएको होला।
तर रासोपाका नेताहरूको तर्क चाहिँ के छ भने त्यो सीसीटीभी फुटेजबाट लिएको स्न्याप हो र त्यसको नियन्त्रण चाहिँ प्रहरीभन्दा अरूसँग हुँदैन, अर्को मान्छेले त मोबाइलै लिएर जान पाउँदैन त्यहाँनिर, फोटो खिच्ने कुरा त टाढाको कुरा, त्यो पनि सम्भवतः रातको समयको फोटो हुनसक्छ। त्यो त विशुद्ध प्रहरी नियन्त्रणमा मात्र रहेको कुरा कसरी अरूले ल्याउन सक्छ? त्यो त प्रहरीले नै लिएर आयो र प्रहरीले कसैलाई पठाउनु पर्ने थियो, कसैलाई पठायो यी रवि लामिछानेलाई यसरी राखेका छौँ भन्ने हामीले हेरिराखेका छौँ भन्ने देखाउनको लागि प्रहरीले गर्यो। अब प्रहरीको विश्वसनीयता रहेन, म असुरक्षित भएँ, हामी असुरक्षित भयौँ भनेर उनीहरूले चाहिँ यसलाई गम्भीर विषयका रूपमा लिएका छन् कि सर?
होइन, त्यसलाई चाहिँ गम्भीर रूपमा किन लिनुहुन्न भनेपछि जुन किसिमले अब उहाँ हो कि होइन त्यो मलाई थाहा छैन, उहाँको फोटो हो कि होइन, त्यो कोठा हो कि होइन मलाई थाहा छैन।
त्यो त उहाँले नै मेरै हो भनिसके पछाडि त अब अहिलेलाई हामीले रविकै भन्नु पर्यो, मानौ रविकै हो त्यो फोटो,
जे भए पनि ल मानौ, तर जुन किसिमले सिरक ओढेर शान्त तरिकाले सुत्नु भएको छ नि, त्यसले पनि एउटा सन्देश दिन्छ कि यदि असुरक्षित महसुस गरेको भए त्यो किसिमको निद्रा पनि देखिन्थेन। र तपाईँले जुन भन्नुभयो नि अब शङ्का उपशङ्काका धेरै जुन कुराहरू आए, कुनै व्यक्तिले क्लेम पनि गर्न थाले, छानबिन गरेर भयो नि त यसमा छानबिन
मतलब छानबिन गर्न पर्ने लेभलको चाहिँ विषय भयो होइन त यो एक किसिमले छानबिन पनि गर्न पर्ने विषय चाहिँ होइन हुन चाहिँ।
मलाई लाग्दैन अहिले पनि मलाई लाग्दैन, किनकि गभर्मेन्ट माथि यदि गर्ने मन छ भने गरे भयो, धेरै प्रश्नचिन्हहरू आइरहेछन् भने गरे पनि भयो। तर मलाई किन लाग्दैन यो भनेपछि तपाईँको यसबाट उहाँलाई कुनै हार्म हुने त्यो अवस्था पनि छैन, नम्बर एक कुरा। र अर्को के छ भनेपछि अहिलेसम्म सरकारमाथि जुन लाग्दै आएको ब्लेम छ नि, त्यो ब्लेमबाट त सरकार बाहिर भयो नि त, त्यो ब्लेम त सरकारलाई तपाईँ लाउन पाउनुहुन्न नि त।
भन्नाले रवि लामिछानेमाथि अमानवीय व्यवहार गरियो, हिरासतमा दुरुपयोग भएको छ, मतलब दुर्व्यवहार भएको छ लगायतका जे जे आरोपहरू लाग्थ्यो यो फोटोले खण्डित गर्यो भन्न खोज्नुभएको।
अब बिल्कुल खण्डित गर्छ त्यसले,
आनन्दले छुट्टै एउटा रुम छ, मजाले जाडो महिनामा मस्त सिरक उडेर टोपी लगाएर मस्त निद्रामा जस्तो देखिनुहुन्छ।
सुतिराख्नु भएको छ,
मतलब त्यो जे आरोप लागेको थियो अमानवीय व्यवहार गरिराखेको छ है, दुर्व्यवहार भइरहेछ है रवि लामिछानेलाई भन्ने कुरा चाहिँ यो तस्बिरले खण्डित गर्यो भन्ने तर्क तपाईँको हो?
बिल्कुल खण्डित गर्छ। हो, किताबहरू छन्, अब त्यो सही हुन् कि होइन मलाई थाहा छैन।
यदि हो भने अहिले हामी त्यो कुरा सही हो भन्ने कुराको आलोकमा रहेर यो कुरा गर्दैछौँ कि।
हो मानौँ न, उहाँले युद्धका किताबहरू पढ्दै हुनुहुन्छ, डुङ्गुर किताबहरू छ नि त, किताबहरू फ्रीली पढ्न पाइराख्नु भएको छ, टोक्ला चिया पनि देखिन्छ लगायतको त्यहाँको माहौल हेर्दाखेरि, किनकि कुनै व्यक्तिको तपाईँले बडी ल्याङ्ग्वेजबाट पनि धेरै कुरा भन्छ कि जुन किसिमको उहाँको बडी ल्याङ्ग्वेज, जुन किसिमको सुताइ छ त्यसले के देखिन्छ भने उहाँ कम्प्लिटली त्यो सुरक्षित वातावरणमा भएको महसुस चाहिँ गरेर देखिन्छ त्यहाँ।
जस्तो एउटा हल्लाखल्ला चाहिँ गोपनीयताको हकको हनन भयो, उहाँमाथि अन्यायको पनि यो चाहिँ हद भयो। घरि रातको 12 बजे उठाएर लिएर हिँडेको छ, घरि प्रहरी हिरासतभित्र रहेको फोटो बाहिर रिलिज गरेको छ। कति गर्न सकेको एउटा मान्छेलाई योभन्दा अन्याय के हुन्छ भन्ने हिसाबमा उहाँहरूले यसलाई अलिकति एक्जाजरेट गरिरहनु भएको छ क्या। रासोपाका मान्छेहरूबाट अलि सार्वजनिक कसले गर्यो भन्दै आफै सार्वजनिक गरेर हल्ला गरिरहनु भएको छ।
मैले बुझेँ
यो त्यसमा यहाँ पनि अलिकति प्रोपोगान्डा अथवा फन्डा भयो त्यसमा त्यो फोटोलाई लिएर पनि के कसरी
होइन, यो प्रोपोगन्डा मैले तपाईँलाई पहिलादेखि भन्दै आएको पहिला, किनकि तपाईँले हेर्नुहोस् कि प्रहरीमाथि पटक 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 हमला भएको छ नि त। कहिले राति लिएर गएको, कहिले तँ भनेको, कहिले मिसबिहेभ गरेको, कहिले अदालतमा हतियार लिएर गएको लगायतका दुनियाँ किसिमको तपाईँको श्रृङ्खलाबद्ध भएको छ कि।
श्रृङ्खलाबद्ध यस्ता चिजहरू आइरहेछन् यही विषयलाई।
यो सिम्पली के हो भनेपछि तपाईँ यदि अनुसन्धानमा फस्ने देख्नुभयो आफूलाई, अनुसन्धानले तपाईँलाई गाह्रो पार्न देखेपछि के हुन्छ भनेपछि अनुसन्धान गर्ने निकायमाथि अट्याक गर्ने हो कि। अट्याक किन गर्ने भनेपछि उसले जुन किसिमको अनुसन्धान गर्न खोजिरहेको छ त्यो किसिमको अनुसन्धान गर्न पाओस्, एउटा कुरा। र अर्को के हुन्छ भने तपाईँले धेरै हमला गर्न थालेपछि जुन किसिमले अनुसन्धानका हाँगाबिँगा फैलिन्छ नि त्यहाँ पनि नियन्त्रण हुन्छ। किन अनुसन्धान गर्ने भन्ने हुन्छ कि त मैले फेयरली कुनै काम गरिरहेको छु, तपाईँले मलाई कारवाही पनि गरिराख्नु भएको छ, गाली पनि गरिराख्नु भएको छ, ठट्टा पनि राख्नु भएको छ, बेइज्जत पनि गरिराख्नु भएको छ भनेपछि मैले काम किन गर्ने हुन्छ, त्यो तपाईँलाई पनि हुन्छ नि त्यो त। त्यसले गर्दा के हुन्छ, मान्छे त्यो लिमिट उसको घटाउन खोज्छ कि मान्छेले छिटो छिटो टुङ्गाइदियो भने किन गर्ने मैले टाउको दुखाने भन्ने हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि त्यो व्यवहार हो जस्तो लाग्छ मलाई यो।
सो यो प्रहरी बाहेक अरूले त्यहाँ गएर त्यसरी त्यो समयमा त्यो अवस्थामा फोटो खिच्न सक्ने सम्भावना रहन्छ र एउटा प्रश्न चाहिँ
होइन, बिल्कुल रहन्छ। एउटा तपाईँ हेर्नुहोस् कि अरू थुनुवा चाहे त्यो जेलमा होला, जेलमा पनि तपाईँ जानुहोस् न, यो यहाँ पनि एउटा टाइम हुन्छ कि भेट्ने। त्यहाँ थुनुवाको पनि के छ भनेपछि खाना लिएर आउने होला या भेट्न आउने होला, त्यसमा एउटा टाइम तोकिदिन्छ कि मानव 12 देखि 2 तोकिदिएला, 2 देखि 4 तोकिदिएला, टाइम तोकेको हुन्छ कि साँझ बिहान टाइम तोकेको हुन्छ। तर उहाँ एउटा भिआइपी भएको, एउटा पार्टीको ठुलो अध्यक्ष भएकोले तपाईँले हेर्नु भएको छ नि, बाबुरामजी जानुभयो, ठुल्ठुलो पार्टीका अध्यक्षहरू जानुभएको छ, पार्टीका के भन्छ यी एक्सपिएमहरू जानुभएको छ, ठुल्ठुलो मान्छेहरू गएका छन् नि त। त्यो त कुनै टाइम फ्रेममा बसेर भेटेका छैनन् नि, राति पनि भेटेका छन्, बिहान पनि भेटेका छन्, दिउँसो पनि भेटेका छन् होइन। त्यसले गर्दा के हो भनेपछि कुनै पनि टाइममा भेट्न जाँदाखेरि अब सुत्ने बिहान कोही भेट्न जानुभयो या साँझमा दिउँसो आराम गरेको बेला जानुभयो, त्यो बेला फोटो खिच्नु मलाई चाहिँ अचम्म लागेन कि हेर्दाखेरि, किनकि जुन तहका व्यक्तिहरू गइरहेको छन् नि त्यो तहका व्यक्तिहरू के हुन्छ तपाईँको एक्सेस धेरै कन्ट्रोल चाहिँ गरिन क्या। अब बाबुराम जानुभयो, बाबुरामजीलाई तपाईँले विश्वास गर्ने कि नगर्ने भन्नुहोस्, जसले स्टेट पुरा चलाएर आएको छ, जसले देशै चलाएर आएको छ, जसको मातहतमा तपाईँको पुलिस छ, आर्मी छ, अर्थ जसको अन्तर्गतमा छ, त्यो व्यक्तिलाई तपाईँले विश्वास गर्ने कि नगर्ने भन्नुहोस् त। त्यसले गर्दा के हुन्छ भने चाहिँ यस्ता व्यक्तिहरूमा विश्वास गर्ने कि
भनेको त्यो नियन्त्रण पनि गर्न सकिँदैन। कतिपय यस्ता मान्छेहरू हुन्छन् भिआइपीहरू जो प्रहरीले मोबाइल राख्नुहोस् यहाँ गर्नुहोस् लान पाइँदैन भन्न पनि नसक्ने मान्छेहरू पनि त्यहाँ गएका हुन्छन्, विश्वास पनि गर्नुपर्ने हुन्छ।
विश्वास पनि गर्नुपर्ने हुन्छ, कति कुरामा गर्नुपर्ने हुन्छ।
अनि त्यो हदमा गएर नियन्त्रण गर्न पनि प्रहरीसँग त्यो त्यत्रो सम्भावना हुँदैन भनौँ न एक किसिमले, कानुनी कुरा होइन तर एउटा व्यवहारिक अप्ठ्याराहरू हुन्छन्।
हो, एउटा के अप्ठ्याराहरू, व्यवहारिक अप्ठ्याराहरू हुन्छन्,
त्यो बेलामा कसैले मोबाइलमा लगेर अर्कै पक्षले खिचेर पनि बाहिर आएको पनि हुन सक्ने पनि देखियो।
हुन सक्ने भयो। हो,
त त्यो रासोपाले जसरी यसो यसो हेर्दाखेरि चाहिँ रासोपाका नेताहरूका लेख्ने हो भने उनीहरू आफैले यसलाई प्रचार गरिराखेका छन् अनि सार्वजनिक किन गर्यो भनेर प्रश्न उठाइराखेका छन् र यो अन्याय भयो हद भयो भनेर अब प्रहरी अधिकारीलाई कारवाही गर्नुपर्नेदेखि छानबिन गर्नुपर्नेदेखि अझ त्यहाँभन्दा पनि माथि उठेर असुरक्षित छु म भन्ने सम्मको विषयलाई चाहिँ तरङ्ग सिर्जना गरिरहेछन्। यो चाहिँ के मुद्दालाई प्रभावित गर्न खोजेको रूपमा बुझ्ने त हो त त्यसमा यो विषयलाई?
अनि त्यही एक चिज हामी के बुझ्यौँ भनेपछि यो मुद्दा त एउटा भयो र रविजीको यो पछि पनि अरू मुद्दाको कुराहरू पनि आइरहेछ नि त।
हो,
त्यसलाई मैले फेरि उहाँप्रति बायस भएर मैले भनेको होइन। अब संसारमा आइरहेछन् या तपाईँलाई पनि थाहा होला, किनकि अब एउटा काठमाडौँको अर्को सहकारीमा पनि देखिरहेको छ, परिवार पनि जोडेको। त्यो पछि तपाईँले हेर्नु होला जुम्लाको जुन उसको छ नि अस्पतालको, त्यो कुराहरू पनि आइरहेछ, हो कालीकोटको।
कालीकोटको राष्ट्रमा
यसरी हमला हुँदै गएपछि के हुन्छ भनेपछि भोलि दिन त्यस डराउँछ नि इन्भेस्टिगेसन गर्ने निकाय, त्यसबाट पनि जोगिनको लागि हो कि भनेर एउटा अनुमान गर्ने, एउटा शङ्का गर्ने ठाउँ चाहिँ त्यो हुन्छ कि हामीहरूले।
यस्तो अब प्रहरीमाथि जसरी प्रश्न उठ्यो, एउटा कुरा प्रहरीमाथिको हमला भनेर पनि भन्न सकियो। यसका दुईवटा आयाम नि हजुरले भन्नुभयो।
हो
सुरुदेखिकै प्रश्न उठेको कुरा प्रहरी इजलासमै बन्दुक लिएर गएको प्रहरीले दुर्व्यवहार गरेको कुरादेखि हिरासतभित्र दुरुपयोग गरेको कुरादेखि तँ भनेको कुरादेखि मध्यरातमा उठाएर लिएर गयो भन्ने कुरादेखि यी यावत चिजहरू मद्यपान सेवन गरेका प्रहरीले उठाए भन्ने कुरादेखि लिएर यो यसको चाहिँ अब क्लाइमेक्समा आएर फोटै सार्वजनिक भयो हिरासतभित्रको।
त भनेको हो, मद्यपान सेवन गरेको हो,
एउटा प्रहरीमाथि हमला भयो भन्ने हिसाबमा पनि हेर्न सकियो। अर्को आयाम चाहिँ अर्को साइडबाट हेर्दाखेरि चाहिँ साँच्चै प्रहरी किन यो हदमा उत्रेर एउटा व्यक्तिमाथि यसरी प्रस्तुत भइरहेछ भन्ने अर्को आयाम पनि भयो नि त। यसरी पनि हेर्न मिल्ला नि त। एकदम प्रहरी चाहिँ प्रश्नभन्दा माथि हो र प्रहरीको व्यवहारमाथि चाहिँ प्रश्नै गर्न नमिल्ने हो र यो विषयमा?
होइन, नमिल्ने होइन। जस्तै मैले भने नि, अब भोलि दिन राजसभाले के गर्न सक्छ भनेपछि पुलिस हेडक्वार्टरमा या गृह मन्त्रालयमा गएर छानबिनको लागि त रिक्वेस्ट गर्न सक्छ नि त। त्यो बाटो त खुब हामीले गर्न पाइँदैन भनेका छैनौँ नि त। तर मेरो भनाइ के हो भनेपछि जुन किसिमले सिलसिलेवार जुन कुरा, किनकि तपाईँले एउटा मात्रै घटना हेरेर हुँदैन कि, यो फोटोलाई मात्रै हेरेर हुँदैन, यो राति मात्रै हेरेर हुँदैन। डे वानदेखि तपाईँले घटनाहरूलाई एक ठाउँ राख्दै गएपछि मात्रै बुझ्न सकिन्छ कि। त्यसले गर्दा मैले भने नि, एउटा त के हो भनेपछि सुरुदेखि पुलिसलाई कमजोर गर्ने, पुलिसले सकेसम्म अनुसन्धान नगरोस् र जुन मैले पछिका जुन थप आउने जुन अनुसन्धानहरू छ नि त्यसमा हात नहालोस्। र तपाईँ आफै भन्नुहोस् न, तपाईँले कसैले गाली गरे कुनै राम्रो काम गरिदिएको हुनुहुन्छ र तपाईँले त्यसलाई पोजिटिभली एउटा कन्क्लुजन पुऱ्याउनु खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँले कोही गाली पनि गरिरहेछ, कोही खन्नी पनि रहेछ, तपाईँले झाडा टार्नुहुन्छ कि फेरि काममा झाडा पनि टार्ने र सकेसम्म राम्रो होस् या नहोस् बरु छिटो टुङ्गाइदिनेतिर जानुहुन्छ नि। त्यो तपाईँ मात्रै होइन, म पनि त्यही गर्छु कि। त्यसलाई त्यसरी तपाईँले हेऱ्यो भने चाहिँ बुझ्न सकिन्छ कि यो कुरा।
यो अलिकति साइकोलोजिकल पार्ट पनि भयो मान्छेहरूलाई।
यो मनोविज्ञानी पार्ट हो कि, यो मनोविज्ञान पार्ट हो। यो उहाँले मात्रै होइन कि अरूले पनि गर्छन्, यो गर्छन् अरूले पनि,
भनेको यस्ता अलिकति संवेदनशील प्रकृतिका मुद्दाहरू, अलि ठुला मान्छेहरू जोडिएका मुद्दाहरू, अलि मिडियाको बढी वाच हुने, अलि बढी प्रोपोगान्डा हुन सक्ने, अलि अतिरञ्जना हुन सक्ने मुद्दाहरूमा यस्ता चिजहरू देखा पनि पर्छन् होला होइन?
यो देखा पर्छन्
एउटा सामान्य मान्छेको भन्दा फरक छ नि त प्रकृति, आम चासोको विषय छ यो, कुनै पनि हिसाबमा प्रभावित गर्न सक्ने विषय पनि भयो, त्यो भएर पनि यस्तो कुराहरू आएको पनि हुनसक्छ होइन?
हो। होइन, त्यही भएर किन
यसलाई एकदमै ठुलो चिजमा ल एकदमै 9 रेक्टरको भूकम्पै गए जस्तो बनाउन पनि जरुरी विषय चाहिँ होइन होइन?
त्यो गर्दा जरुरी छैन। र एउटा चिज तपाईँले हेर्नुहोस् न, जस्तै अब किनकि अब हामीहरू लेख्छौँ पनि, बोल्छौँ पनि, मिडियामा पनि धेरै बोलिन्छ नि त, आउनुहुन्छ तपाईँहरू आउनुहुन्छ बोलिन्छ। मलाई लाग्दैन यो रविजी जस्तो चासो भएको कुनै मुद्दा थियो भनेर 6-7 महिना उहाँ गृहमन्त्री भएदेखि यो सहकारीको विषयमा बोलाइराख्नु भएको छ।
हो
म बोल्दैन भन्दा भन्दा पनि बोलाइराख्नु भएको छ। यो कारण किन भनेपछि जनचासो भयो कि, जनचासोको विषय भयो कि, नत्र हामीलाई बोल्ने रविजीको बारेमा बोल्ने हामीलाई केही ऊ छ भन्नुहोस् त।
जनचासोको विषय भयो नि त। हो, किन यस्ता मुद्दा त सयौँ मान्छे हरेक दिन पक्राउ परिरहेछन्, मुद्दा चलिरहेको छ, पूर्वपक्षीय भएको छ, निर्दोष ठहर भएको छन्, जेल गएका छन्, अनेक छन् त।
पक्राउ परिरहेको छ हो, यो 6-7 महिना भइसक्यो भन्नुहोस् त। यो गृहमन्त्री जुन दिन शपथ लिनुभयो नि, हुने घोषणा भयो नि, त्यो बेलादेखि आइरहेको छ। किनकि जनचासो भयो, सरकारका विषयहरू भयो। यो तपाईँले पनि सोध्नुभयो नि, अब बिहान पनि कसैले सोध्नुभयो, भोलि पनि त्यही बिहान पनि भनियो, त्यो कुरा गरियो। किन कसो भइदियो भने चाहिँ रवि लामिछानेजीप्रति सरोकार हुने कारणहरू छन् कि, उहाँ मात्रै हो नि कि उहाँको जो राजसभा पार्टी छ नि त, अल्टरनेट पार्टी हो कि त्यो। किनकि अहिले यो 46 सालदेखिका जुन पुराना मान्छेहरूदेखि एक किसिमको वितृष्णा भएर अल्टरनेटको रूपमा लिएको पार्टी हो कि। त्यसले गर्दा तपाईँ हेर्नुहोला, त्यहाँ पक्ष विपक्ष देखा तापनि मान्छे कुनै न कुनै रूपमा सिम्प्याथी देखिन्छ कि, र मान्छेले जान्न पनि खोज्छन्, बुझ्न पनि खोज्ने कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
हजुर सर, अर्को मेरो मनमा लागेको थियो फेरि कस्तो पिरियडमा आयो भने विषय त प्रहरीकोबाट त सरकारी वकिलकोतिर गइसक्यो, अब प्रहरीले त्यसलाई देखाएर या नदेखाएर अनुसन्धानमा त केही पनि विषय फरक पर्ने होइन।
केही फाइदा छैन, केही पनि छैन।
प्रहरीले अनुसन्धान सकेर सरकारी वकिलकोमा रायसहितको प्रतिवेदन बुझाइसक्यो, अब मुद्दाको अभियोजन गर्ने विषयमा सरकारी वकिलले मुद्दा लेख्दैछ।
हो,
यो बेला समयका हिसाबमा पनि ठ्याक्कै त्यो पोइन्ट पारेर किन यो चिज चाहिँ बाहिर आयो भन्ने कुरा चाहिँ अलिकति थोरै चासोको विषय हो कि त्यसलाई त्यसरी पनि हेर्न पर्दैन, त्यसरी पनि हेर्न पर्दैन।
त्यसरी हेर्नु पर्दैन, त्यसरी हेर्नु पर्ला जस्तो लाग्दैन मलाई। किनकि यो त्यति अब मुद्दासँग जोडेको विषय पनि होइन। अब अदालतले यो फोटो देखेर तपाईँको त्यसलाई के भन्छ, अनुसन्धानको पार्ट पनि होइन यो, होइन। र अर्कोतिर के छ भनेपछि यो देखेर फेरि सिम्प्याथी हुन्छ नि, कुनै सिम्प्याथी गेन पनि छैन, या पुलिसलाई के फाइदा हुने पनि छैन यो, होइन। यो त के हो भनेपछि यो त एक किसिमले हेर्दाखेरि सरकारले अप्ठ्यारो पर्ने पनि कुरा हो, किनकि तपाईँ कस्टडीमा भएको मान्छेको यस्तो किसिमको फोटो किन बाहिर आयो भन्ने एक पक्ष त्यो छ, र अर्को पक्ष त सरकारले फाइदा पनि छ यसबाट, पुलिसलाई फाइदा पनि छ, जुन मिसबिहेभको लगायत जुन कुरा छ नि, दोहोरो छ कि यसका।
यसलाई चाहिँ आफ्नो दृष्टिकोणबाट व्याख्या गर्न सक्ने भयो होइन?
तपाईँ जस्तै व्याख्या गर्न खोज्नुहुन्छ त्यस्तै व्याख्या गरे हुन्छ यसलाई।
सरकारले प्रहरी हिरासतमा रहेको मान्छेको समेत गोपनीयताको संरक्षण गर्न सकेन, फोटो कसले खिच्यो किन ल्याइयो भनेर हेर्न पनि पाइयो।
त्यो हो,
अर्को चाहिँ ए सरकारले अमानवीय व्यवहार गरेको छ, दुर्व्यवहार गरेको छ, रवि लामिछानेलाई बसी टिक्नै दिएको छैन भन्ने जे होला थियो त्यो सबै कुराको जवाफ पनि भयो यो फोटोमा।
जवाब पनि भयो। यसमा दुईवटा पक्ष, तपाईँले कसरी हेर्नुहुन्छ त्यही हो कि यो
त्यो चाहिँ हेर्ने मान्छेको आँखामा भर पऱ्यो। अब यहाँनिर दृष्टिकोण भन्छ नि, दृष्टिकोण भनेको चाहिँ यही रहेछ त्यसो भए।
आँखामा भर पर्छ। हो, दुईवटा
र अर्को कुरा चाहिँ अब सामान्यतया यसरी हिरासतभित्र मान्छे बसेको फोटो पनि आउँदैन नि त, सामान्यतया त्यस्तो धेरै देखिँदैन। उयो एकचोटि रेशम चौधरीको त्यो नेल्लाको फोटो आएको थियो के अरे, खासै खासै आउँदैन, त्यो भएर पनि अलि अनौठो मान्छेलाई लाग्यो पनि होला कि।
हो हो, त्यही भएर पनि हो। किनकि नर्मली के हुन्छ, पुलिसको कस्टडीमा भएका व्यक्तिहरूले, किनकि त मैले भने तपाईँको उसको बोल्ने स्वतन्त्रता पनि त नियन्त्रण हुन्छ नि त, बोल्न पाउने कि नपाउने। यहाँ त रविजीले बोल्न पनि पाइराख्नु भएको छ, भेट्ने पनि कति लिमिट हुन्छ नि त, र टाइम हुन्छ, त्यो पनि तपाईँ स्वतन्त्रता पाइराख्नु भएको छ होइन। र यो फोटो जो जुन किसिमले भयो नि त, त्यसले गर्दा के छ, थुनुवामा भएको त मान्छे त कन्फाइन्ड हो नि त। कन्फाइन्डमा भएको व्यक्तिका कुराहरू बाहिर कसरी आयो भन्ने चासो त्यति त्यही हो नि त अहिले, त्यति मात्रै हो चासो, अरू केही पनि हो जस्तो लाग्दैन मलाई यो।
ए हिरासत फेरि त्यसरी उहाँलाई त छुट्टै व्यवस्था गरेको रहेछ, एउटा रुममा उहाँ एक्लै पनि हुनुहुन्छ।
होइन, उहाँलाई मात्रै हेर्नु पर्दैन,
त्यो त राम्रो पनि पक्ष रहेछ नि होइन, रवि लामिछानेको एङ्गलबाट हेर्ने हो भने त अरू त होलसेलमा हुन्छन् नि होइन।
होइन यसको, होइन उहाँलाई मात्रै नहेर्नुहोस्, होइन उहाँलाई मात्रै नहेर्नुहोस् कि यो तपाईँ काठमाडौँमा जब भिआइपीहरू पक्राउ पर्छन्, चाहे त्यो अख्तियारले समातेका करप्सनको इस्युमा त्यो खुमबहादुर खड्का लगायतका व्यक्तिहरू समाते, या अस्ति हाम्रो बालकृष्ण खाँड हाम्रो गृहमन्त्रीजीहरू समातिनु भयो, उहाँ के भन्छ हाम्रो के भन्छ उप प्रधानमन्त्री हुन्छ नि सापकोटाजी महाराजी समातिनु भयो।
कृष्णबहादुर महरै समातिए अस्ति।
र तपाईँले काठमाडौँमा दुईवटा चिज जहिले पनि हेर्नुहोस् कि पुलिसको छानबिनको क्रममा धेरै जस्तो सिंहदरबार राखिन्छ नि त होइन। भिआइपीहरू सिंहदरबार राख्ने कारण के भने त्यहाँ व्यवस्था गरेको छ कि माथि सिंहदरबारको माथि कोठाहरू बनाएको छ, उहाँहरू त्यहाँ राख्नुहुन्छ। र भोलिको दिन पूर्वपक्षमा जाँदाखेरि या थुनुवामा जाँदाखेरि तपाईँले धेरै जस्तो हेर्नुभएको छ दिल्ली बजारमा जानुहुन्छ कि त्यहाँ के छ भनेपछि अरू जेलभन्दा हल्का होलो र ठाउँ चाहिँ अलिकति ओपन छ कि त्यो ठाउँ भएकोले, त्यसले गर्दा सत्तामा भएको तपाईँ के भन्छ शक्तिमा भएकोले तपाईँले पाएको सुविधा हुने कि हो। जुन मैले भनेँ नि अघि यो स्ट्याटिफिकेसन समाज भयो नि,
भनेको मैले यसरी बुझेँ हजुर, जो जति मात्रामा अहिले हल्ला भइरहेछ, हल्ला मचाएको छ, अतिरञ्जना बनाएको छ, यति गरेर पनि विषय चाहिँ खास यो थिएन
थिएन, यो थिएन भन्छु म,
गरेर पनि यसले खास मुद्दामा फरक पार्ने के गर्ने होइन, उयो एक दिनको फन्डा भनौँ न, फन्डा भनौँ या जे भनौँ, जो सबैले आफ्नो तरिकाले चर्चा गरे।
पार्ने होइन
अब यी हामीले यसरी कुराकानी गऱ्यौँ, अर्काले लेखाएको छ, अर्काले गरेको छ, खास यतिमा मात्रै सीमित हुने हो विषय हो यो होइन त?
हो, जे जे भने पनि हुन्छ, त्यतिमा सीमित राख्नुपर्छ। फेरि एउटा चिज अर्को चिज पनि तपाईँ बुझ्नुहोस् कि किन मलाई अलिकति चित्त दुख्यो के हुन्छ भनेपछि कहिले कहिले थुनुवालाई तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ कि तपाईँले सकेसम्म आर्थिक रूपले हेल्प पनि गर्नुहुन्छ कुनै कुनै मुद्दाहरूमा।
ए हजुर
हामीले त कहाँसम्म गर्थ्यौँ भनेपछि वकिल पनि राखिदिने काम पनि गर्थ्यौँ, अदालतले फ्री लिगल उसको लागि दिन्छ नि त।
हजुर
तपाईँले सब सुविधा गरिदिनु भयो र भोलि दिन त्यो मान्छे बाहिर गएर गाली तपाईँले पनि चित्त दुख्छ कि खाना पनि खुवाइराख्नु भएको छ, चिया पनि तपाईँले आफ्नो पैसाबाट खुवाइराख्नु भएको छ, अदालतमा रिक्वेस्ट गरेर तपाईँको फ्री न्याय सेवा दिन्छ नि त अदालतले पनि, वकिल पनि राखिदिनु भएको छ।
ओहो हो हो
हामीले कुनै कुनैमा दुई दुईजना वकिल पनि राखिदिएका छौँ कि फ्रीमा। अब त्यो मान्छेले बाहिर गएर तपाईँले गाली, तपाईँले चित्त दुख्दैन भन्नुहोस् त, तपाईँले गर्ने त के हो, के पनि गर्ने होइन। यहाँ पनि उहाँले चाहिँ विचार गर्नुपर्छ कि पुलिसले तपाईँलाई व्यवहार गरिरहेछ, राम्ररी गाडीमा ओहोरदोहोर गरिरहेछ, र अर्कोतिर तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि पुलिसको अनुसन्धान यो महँगो अनुसन्धान हो यो पुलिसको, यसको लागि छुट्टै पैसा पनि आएको छैन कि प्लेनमा दौडाएको दौडाइ छ, गाडीमा कुदाएको कुदाइ छ होइन, त्योपछि भिआइपीहरू जान्छ त्यसलाई चिया खुवाउनु पर्यो लगायतको जो खर्चिलो हो त्यसको लागि छुट्टै पैसा पनि आएको छैन नि त। रेगुलर बजेटले पुलिसले इन्भेस्टिगेसन गरिरहेको छ कि। त्यस्तो गर्दा गर्दाखेरि पनि यदि गाली दिनुहुन्छ, झुटो झुटो कुरा गर्नुहुन्छ, व्यवहारको कुराहरू गर्यो भने इन्भेस्टिगेसन गर्ने निकायको पनि चित्त दुख्छ, उनी पनि मान्छे हो नि त।
हजुर हजुर। अब यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? अब मतलब प्रहरीले अनुसन्धान सकेर सरकारी वकिललाई बुझायो, सायद अब भोलि त अभियोजनको विषय पनि अगाडि बढ्ला। ठ्याक्कै प्रोसेस चाहिँ अबको एक चरणको काम त प्रहरीले सिध्यायो नि पोखराको सन्दर्भमा, ठ्याक्कै अब यसको ड्यु प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ यसमा चाहिँ?
होइन, अब चाहिँ प्रश्न यो चाहिँ गाह्रो छैन, किनकि हामी सबैले के बुझिरहेका छन् भनेपछि सबै मुद्दा एकैचोटि जाने हो कि होइन है। अहिले त उहाँ थुना भएको काठमाडौँले होइन, उहाँ थुना भएको पोखरामा हो। र तिनवटा जुन मुद्दा यो चाहे त्यो ठगी होला, के भन्छ सङ्गठित ठगी होला, या इभन तपाईँको मनी लन्ड्रिङको छ नि, यो पोखराको हो कि उहाँ समेत के भन्छ सरकारी वकिलले अब अदालतमा लिएर जान्छ। अदालतमा बहस होला, एक दिन दुई दिन लाग्छ फेरि त्यहाँ बहसमा पूर्वपक्षलाई भित्र बस्ने कि बाहिर आउने। यदि भित्र बस्नुभयो भने के हुन्छ भनेपछि चरण चरणमा उहाँलाई लिएर फेरि मुद्दाहरू दर्ता हुन्छ फेरि ठाउँ ठाउँमा। यदि मुद्दाहरू दर्ता हुन्छ होइन, यदि बाहिर आउनुभयो भने फेरि उहाँलाई बोलाएर फेरि मुद्दाहरू दर्ता हुन्छ फेरि। त्यसले गर्दा के छ भने एउटै टाइममा हुँदैन कि। अब
भनेको यो मात्र पोखराको विषय हो होइन, हामीले हेर्दाखेरि रवि लामिछानेको अहिले 5 ठाउँबाट अनुसन्धान भइरहेछ, पोखरा, बुटोल, चितवन, काठमाडौँ, वीरगञ्ज, यो ठाउँमा उहाँका बारेमा अनुसन्धान भइरहेको छ।
यो पोखराको विषय हो,
यो फरक फरक कुरा हो नि होइन सर? यसमा अलिकति अलिकति अन्यल जस्तो चाहिँ
यो फरक फरक कुरा, यस बिल्कुल अन्यल हुनुहुन्न। यसमा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि पोखराको इन्भेस्टिगेसन सकेर पोखराको हो यो अहिलेको विषय हो।
विशुद्ध पोखराको मात्रै हो यो विषय अहिले भइरहेको चाहिँ।
र पोखरा पछि तपाईँले अर्को हामीले के हेरौँ भनेपछि पोखरा सँगसँगै एउटा इन्भेस्टिगेसनलाई टाइममा टुङ्गाउन सक्ने अवस्था देखेको भैरवा हो कि। वीरगन्जको त तपाईँको अस्ति भर्खरको हो नि त बयान गराएको त, उसको त प्रक्रिया बाँकी छ। त्यसले गर्दा हामी अहिले पनि कल्पना के नगरौँ भनेपछि भोलि पर्सि नै सबैले झ्यापझुप झ्यापझुप मुद्दा बुझाइन्छ भन्ने अहिले कल्पना नगरौँ कि, किनकि अनुसन्धानका किनकि अब चितवनको भयो, चितवनहरूको त पछि हो नि त, त्योभन्दा पछि उसको त वीरगन्जको अस्ति भर्खरको हो।
हो हो।
त्यसले गर्दा के छ भनेपछि अलिक टाइम पनि लिन सक्छ। यदि काहीँ उनीहरूले पहिलादेखि नै अनुसन्धान गरेको हो, बिचमा बयान पुऱ्याएर खालि प्रक्रिया मात्रै मिलाउनलाई गरेको भनेपछि छिटो पनि जान सक्ला। यो त्यसले गर्दा यो अलग अलग हुनु फेरि सबै
भनेको पोखरा भनेपछि हामीले सूर्य दर्शन सहकारीको विषय बुझ्नु पऱ्यो। सूर्य दर्शन सहकारीको विषयलाई लिएर भएको ठगी, सङ्गठित अपराध या सम्पत्ति शुद्धिकरणको विषय पोखराले हेरिराखेको छ अहिले।
पोखराले हेरेको छ।
सम्पत्ति शुद्धिकरणको विषय चाहिँ फरक फरक जिल्लामा फरक फरक ढङ्गले हेरिन्छ र सायद सम्पत्ति शुद्धिकरणको विषय पोखराले मात्रै हेर्ला।
नहेरेला सम्पत्ति एउटा त्यो चाहिँ एउटा मात्रै भयो। त्यो त के हो भनेपछि देशभरिको उहाँको सबै त्यो हेर्ने भयो कि उसले सम्पत्ति सुधारीहरूको उसले मात्रै हेर्ने भयो।
ओ
र अर्को के हो भनेपछि यहाँ मिसकन्सेप्सन धेरै म देखेँ कि देशको हाम्रो जुन नियम यहाँ अहिलेको कानुन छ नि, सबै मुद्दाले एक ठाउँमा ल्याएर तपाईँले हेर्न सक्नुहुन्न कि।
ओ ओ
यहाँ कति अब ठुल्ठुला मान्छेहरूले पनि भनेको देखेँ, कहाँ 10तिर चारेको छ, एक ठाउँमा ल्याएर मुद्दा चलाइदियो भइहाल्थ्यो भन्थे, मिल्दैन कि। किनकि भैरवाको जुन अपराध भएको छ त्यहाँको सहकारीको अपराध हो कि, त्यहाँको पुलिस छुट्टै हो, त्यहाँको टेरिटरी छुट्टै हो, त्यहाँको न्यायाधीश छुट्टै हो, त्यहाँको सरकारी वकिल छुट्टै हो। त्यसले गर्दा त्यहाँको मुद्दा त्यहीँको अदालतमा चल्छ कि होइन। र भोलि दिन व्यवस्था गर्न सकिन्छ। यदि 10 ठाउँ एउटै व्यक्तिले 10 ठाउँ अपराध गरेको छ भनेपछि ती कुरा चाहिँ काठमाडौँमा चलाउने व्यवस्था गरिदिए भयो, अहिलेको अहिले दिँदैन थियो त। त्यसले गर्दा के हो भनेपछि जुन ठाउँमा अपराध भएको छ त्यही ठाउँको हो। अब हामीले हेर्दाखेरि खालि गोर्खा मिडिया मात्रै हेऱ्यौँ, तर गोर्खा मिडिया तपाईँको 5वटा जिल्लाको सहकारीसँग जोडेको छ नि त। ती सहकारी भने तपाईँ अलग अलग इन्टाइटीहरू हो कि, अलग अलग क्षेत्र हो, अलग अलग निकायहरू हुन्। त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ।
अदालतको क्षेत्राधिकारै फरक भयो।
फरक छ त,
अब सुप्रिम सहकारी बुटोलमा भएको हिनामिनाको बारेमा त कास्की जिल्ला अदालतले फैसला गर्न सक्दैन, उसको क्षेत्राधिकारै भएन त्यो विषय।
गर्न सक्दैन होइन। पुलिस पनि त्यहीँको पुलिसले अनुसन्धान गर्नु पर्यो, अदालतको पनि त्यहीँको
त्यहीँको प्रहरीले अनुसन्धान गर्नु पर्यो। त्यसबाट प्रभावित मान्छेहरू फरक फरक ठाउँका छन्।
फरक छन्
पोखरामा पोखराका मान्छे प्रभावित होलान्, बुटोलमा बुटोलका होलान्, चितवनमा चितवनका, काठमाडौँमा काठमाडौँका या वीरगन्जमा वीरगन्जका।
हो, काठमाडौँको
यो एकदमै फरक फरक ढङ्गले अनुसन्धान, फरक फरक ढङ्गले अभियोजन, फरक फरक ढङ्गले भोलि चाहिँ फैसला गर्ने विषय रह्यो होइन त।
फरक फरक हो।
त्यो एकै ठाउँमा रहँदै रहँदैन यो विषय।
त्यसैले मैले रहँदैन, मैले डे वानदेखि भन्दै आएको यसमा व्यक्तिले विभिन्न विभिन्न उ गरे कि यहाँ कसैले एक ठाउँमा गर्ने भने होइन। र गनिमत एउटा हामी के मानौँ भनेपछि सबै सरकार यो 4-5वटा जिल्लामा जुन पोखराले जुन 90 दिनको म्याद लियो नि, यसमै टुङ्गाउनेतिर गए के होइन, यसमै 90 दिनभित्र 90 दिनभन्दा बढी नराख्ने भन्ने उसमा गए। त्यसलाई हामीले पोजिटिभली पनि हेर्नुपर्ने हुन्छ कि, किनकि यदि अब तपाईँ अर्कोतिरबाट हेर्नुहोस् त, कानुनीतिरबाट यदि सबै जिल्लाले अलग अलग मुद्दा चलाउन खोजेको भए 6 सङ्गठित मात्रै भन्नु, सङ्गठित ठगी भन्नुहोस् न, 60 दिन हो नि त, 6 पन्जे 30, एक वर्ष त कस्टडीमा बस्नुपर्ने अवस्था हुन्थेन भन्नुहोस् त। भोलिको दिन उहाँलाई थुनामा राख्ने आदेश अदालतले दिन्थ्यो दिन्न, त्यो छुट्टै कुरा हो, त्यो दिन पनि सक्थ्यो नदिन पनि सक्थ्यो, छुट्टै कुरा हो। तर कानुनी रूपमा हेर्दाखेरि क्षेत्राधिकारको कुरा हेर्दाखेरि त जस्तै पोखराले छुट्टै अनुसन्धानको लागि चाहिँ उहाँलाई कस्टडीमा लिन सक्थ्यो नि त। तर यहाँ कस्तो गर्यो भनेपछि जुन यो 90 दिनभित्र सबै एउटै जुन म्याद लिएको छ त्यही म्यादभित्र अनुसन्धान टुङ्गाउनेतिर लागे। यो यसलाई पोजिटिभली पनि लिनुपर्छ भन्छु म।
तर पोखराको अनुसन्धान सकिँदाखेरि वीरगन्जको या काठमाडौँको या चितवनको या बुटोलको अनुसन्धान सकिन्छ भन्ने त छैन फेरि विषय।
छैन छैन,
अब अहिले त खालि त्यहाँ कास्कीको सरकारी वकिलले अब मुद्दा कसरी अभियोजन गर्छ, प्रहरीले सिफारिस गर्दाखेरि तिनवटा मुद्दा गर्नलाई भनेको अरे सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा चलाउनु भन्ने रायसहितको प्रतिवेदन उनले दियो। अब सरकारी वकिलले त्यसलाई हेरेर ठ्याक्कै त्यही चलाउँछ या त्यसमा केही तलमाथि पनि गर्न सक्ने सम्भावना सरकारी वकिलको साइडमा रह्यो।
त्यो सरकारी वकिल, त्यो एउटा चाहिँ सरकारी वकिलबाट मुद्दा चल्ने नचल्ने एउटा कुरा भयो, र अर्को अदालतमा जाने एउटा कुरा त्यो भयो।
हो, एउटा कुरा भयो,
र अर्को कुरा के बुझ्नुहोस् भनेपछि जस्तै वीरगन्जको अहिले टुङ्गेको छैन, अरू ठाउँको टुङ्गेको छैन, भोलि दिन फेरि थप बयानको कुराहरू पनि आउँछ।
टुङ्गेको छैन, टुङ्गेको छैन।
जस्तै पोखरा तपाईँ तथ्यमा बयान भनेको धेरैले बुझेका छैनन् कि तथ्यमा बयान भनेको एकचोटि भइसकेको बयानमा थप तपाईँले के बुझ्नु पऱ्यो भने फेरि तपाईँले फेरि बयान गराउनुहुन्छ कि।
हो।
अब त्यो त अरू ठाउँमा त अप्सन ओपन छ नि त। यदि भोलि दिन उहाँ भित्र रहनुभयो भनेपछि जेलबाट ल्याएर पनि बयान लगायत अरू प्रक्रियामा उहाँलाई इन्भल्भ गर्न सक्छ होइन। यदि बाहिर आउनुभयो भने चाहिँ बाहिरबाट ल्याएर पनि उहाँलाई त्यो प्रक्रियामा चाहिँ इन्भल्भ गराउन सक्छ। त्यसले गर्दा के हो भनेपछि हामी बुझौँ, अहिले सबै टुङ्गेको हो भन्ने किसिमले चाहिँ नबुझौँ हामीहरूले पनि,
जस अहिले चाहिँ पोखराले अब गर्न सम्भावित तिनवटा कुरा गर्न सक्ने भयो भने अब हुने त थुन्सेक बहस न हो।
बस
सरकारी वकिलले अभियोजन गर्ला, उहाँलाई चाहिँ भित्र थुनामा राखेरै थप अनुसन्धान गर्ने कि मुद्दाको प्रक्रिया अगाडि बढाउने कि छोड्ने, साधारण तारिकमा छोड्ने या धरौटीमा छोड्ने मध्ये तिनवटा मध्ये एउटा निर्णय गर्छ होइन त। पोखराको मात्रै हकको विषय।
त्यति मात्रै हो।
अब थुनामै पठायो भने थुनाभित्रैबाट बाँकी रहेका ठाउँहरूको पनि अभियोजनको प्रक्रिया अगाडि बढ्ला, फेरि अस्ति ल्याएकै जसै गरी कहिले बुटोल, कहिले चितवन, कहिले काठमाडौँ, कहिले वीरगन्ज कुदाउला, एउटा कुरा भयो।
बढ्ला हो, बाहिर भयो भने फेरि
इनकेस पोखराले चाहिँ उहाँलाई छोड्ने आदेश गर्यो, चाहे धरौटीमा चाहे साधारण तारिकमा। अब साधारण तारिक त यो मुद्दामा कमै सम्भावना होला।
यदि मानौ रवि लामिछानेलाई धरोटीमा छोड्ने निर्णय पोखराले गर्यो भने रवि लामिछाने छुट्छन् त्यो अवस्थामा?
होइन, बाहिर आउन सक्छन्। बाहिर आएपछि के हुन्छ भनेपछि त्यो त मुद्दा त पोखराको उसमा छुटे नि त,
पोखराको उसमा मात्रै छुटे, त्यो विशुद्ध पोखरा सूर्य दर्शनको मात्र केस भयो।
छुटे, पोखरा हो भयो। र त्योभन्दा स्ट्रङ केस अरू कतैतिर छ कि, त्यसले गर्दा के छ भनेपछि भोलिको दिन मानव पोखराले छोड्यो भने पनि अरू ठाउँबाट पनि नछुट्न सक्ने सम्भावना पनि त रहन्छ नि त। किनकि हामीले जुन अलग अलग इन्टाइटीहरू हो कि त्यो किसिमले मात्रै हेरेपछि तपाईँले बुझ्न सक्नुहुन्छ कि कुरा यो। त्यसले गर्दा के छ भनेपछि भोलि दिन काठमाडौँको अदालतले पनि तपाईँको धरतीमा छोड्न सक्ला या भित्र राख्न सक्ला, होइन?
मतलब अरू अदालतको त अभियोजनको प्रक्रिया भएको छैन।
भएको छैन त।
पोखराले अब थुन्चेक बससम्म पुग्ने ठाउँमा पुगिसक्यो, अब त मुद्दा त दर्ता हुन्छ, थुन्चेक बस 2-3 दिनमा त निर्णय गर्न परिहाल्यो नि एउटा निर्णय त।
भोलि गरी भइहाल्छ भइहाल्छ भइहाल्छ।
त्यो अवस्थामा चाहिँ बुटोल या काठमाडौँ या वीरगन्ज या चितवनले फेरि उहाँलाई पक्राउ गर्न सक्ने सम्भावना हुन्छ पोखराबाट नै? त्यो सम्भावना हुन्छ कि हुँदैन?
होइन, मैले भने नि अब सम्भावना हुन्छ र भोलि दिन उहाँलाई म्याद दिने नदिने कुरा त अदालतमा हो नि त। किनकि अहिले पनि तपाईँ हेर्नुहोस् न, जस्तो दुर्गाजीको जुन केस छ नि, एउटा भयो अदालतमा मुद्दा बुझायो, फेरि सिआइबीले समात्यो, सिआइबीले समातेपछि त्यो एक लगातार मुद्दामा थुन्नु भनेको तपाईँको त्यो सही हो कि होइन भने सर्वोच्चले त आज उपस्थित गरा भनेको छ नि त।
हो भनेको छ।
त्यसले गर्दा के हो भने यी कुरा चाहिँ अदालतमा भर पर्ने हो कि अदालतले कसरी हेर्छ, फेरि उहाँलाई अर्को अनुसन्धानको लागि फेरि उहाँलाई जुडिसियल कस्टडीमा दिन मिल्ने कि नमिल्ने, त्यो चाहिँ अदालतले गर्ने निर्णय
भनेको यो विषय पनि एउटा कानुनी परीक्षणको विषय चाहिँ सायद हुन सक्ला।
हुनसक्छ।
यदि पोखराले छोड्यो र फेरि अर्को कसैले पक्राउ गर्यो भने उहाँहरू अदालत जान सक्नु होला, प्रभावित पछि जान सक्नु होला।
अदालतको त्यो कम्प्लिट अदालतको कुरा हो, त्यो
यदि थुनामै पठाए पनि त्योभन्दा माथिल्लो अदालतमा फेरि ट्रायल गर्न सक्ने अधिकार त उहाँहरूलाई संविधानले दिएकै छ, उच्च अदालतमा जान सक्नु होला, भएन भने सर्वोच्च जान सक्नु होला।
त्यो त्यो अदालती कुरा हो, अदालती कुरा हो। तर जुन हो, तर जुन तपाईँले भन्नुभयो त्यो सम्भावना त खुला छ नि त, होइन? त्यो तपाईँले राम्रो लागोस् या नलागोस्, तर के हो भनेपछि कानुनी रूपले हेर्दा त्यो अप्सन त ओपन छ नि त,
कानुनभन्दा माथि कोही पनि हुँदैन।
हुँदैन। त्यसले गर्दा के एउटा चिज के हो भनेपछि तपाईँको यो जुन मैले देखिरहेको छु नि बहसहरू, थरी थरीका जुन बहसहरू आइरहेको छ, त्यो बहसहरूभन्दा पनि रियालिटी यो हो कि हाम्रो बानी के छ, रियालिटी एक्सेप्ट कतिले गर्छन् कतिले गर्दैनन्, होइन? त्यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्छु म त।
सर अर्को मलाई आफैलाई कन्फ्युजन भएको चाहिँ विषय चाहिँ मानौ फरक फरक अदालतबाट फरक फरक विषयमा पनि त आउन सक्ला।
हजुर,
यदि पोखराले धरोटीमा छोड्ने एउटै प्रकृतिको छ नि त, झलक्कै हेर्दाखेरि अब थाहा छैन भित्री कुरा के हो भने सहकारी ठगीकै विषय अथवा यो जोडिँदाखेरि चाहिँ एउटा अदालतले धरोटीमा छोड्ने अनि अर्को अदालतले फेरि यही विषयमा थुन्चेक बहस हुँदाखेरि थुनामा पठाउने आदेश दिने सम्भावना पनि हुनसक्छ, त्यस्तो पनि हुन्छ है।
होइन रहिरहन्छ यो त्यसले होइन। त्यो तपाईँले अलग अलग इन्टाइटीको रूपमा हेर्नुहोस्। यो मुद्दा कसरी हेरौँ भनेपछि तपाईँको हामीले सबले के हेर्न खोजिरहेको छौँ भनेपछि सहकारी मात्रै हेर्न खोजिरहेको छौँ कि यो सहकारी होइन, सहकारीको रकम गोर्खा मिडियामा आएको हो। गोर्खा मिडिया भनेको एउटा कम्पनी भयो, तर कम्पनीमा आएको जुन पैसा, जुन सहकारी ठगी रकम ठगी भइरहेको छ नि, त्यो त अलग अलग जिल्लाको हो नि त। त्यसले गर्दा के छ भनेपछि अलग अलग अपराध हो। र एउटा कुरा त्यो बुझ्यो र अर्को कुरा हामी के बुझ्यौँ भनेपछि सबैको अपराध एउटै किसिमको नहुन सक्छ कि। जस्तै यसमा भएका व्यक्तिको इन्भल्भमेन्ट, कसैको इन्भल्भमेन्ट एकदमै लो होला, कसैको इन्भल्भमेन्ट बढी होला। त्यसले गर्दा के छ भनेपछि सबैलाई एउटै तराजुमा राखेर पनि हेर्न मिल्दैन त्यसमा भएका व्यक्ति। र इन्भेस्टिगेसनको कुरा पनि के छ भनेपछि पोखरामा भएको इन्भेस्टिगेसनभन्दा काठमाडौँको इन्भेस्टिगेसन कम्प्लेक्स छ कि, यो त के छ भने तपाईँको अहिले भन्न सकिँदैन, इन्भेस्टिगेसन डकुमेन्ट हेरेर मात्रै भन्ने कुराहरू यो त फेरि
हजुर, जस्तो मानौ अब पोखराले 2 वर्ष, अर्काले 2 वर्ष, अर्कोले 2 वर्ष यसरी यसरी कैद सजाय सुनाए मानौ भोलि अन्तिम निरूपण हुँदाखेरि, त्यो हुँदाखेरि चाहिँ त्यो जोडिन्छ कि पोखराको छुट्टै 2 वर्ष बस्नुपर्ने, काठमाडौँको छुट्टै 2 बस्नुपर्ने हुन्छ कि के हुन्छ यो चाहिँ?
जोडिन्न। जो सबभन्दा बढी हुन्छ हुँदैन हुँदैन होइन। यसमा त ऊ हुन्छ तपाईँको यो जुन सबभन्दा बढी जुन सजाय तोकिन्छ नि एउटैमा बस्ने।
ए
हाम्रो यो ऊ जस्तो छैन, जस्तै अमेरिकातिर तपाईँले हेर्नु भएको छ नि त, plus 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 गर्दै जान्छ नि त्यहाँ।
प्लस त हुँदैन हाम्रो यसमा त।
यहाँ हाम्रो यहाँ प्लस हुँदैन, जुन सबभन्दा बढी छ त्यही चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ, त्यही भोग्नुपर्ने हो
ए ए सबैभन्दा बढी सजाय जे छ त्यही कुरा। ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ यो बिचमा अलिकति यो विषयलाई प्रभावित गर्ने गरी अलिक हाई प्रोफाइल मान्छेहरू जसरी बोले नि, खास गरी चितवन घटना पछाडि हिरासतमा गएर भेट्ने, उनीमाथि अन्याय भयो भनेर अलिकति पूर्व प्रधानमन्त्री लेभलका मान्छेहरू भन्ने, अझ प्रचण्डले त सार्वजनिक अभिव्यक्ति नै यो तहमा गर्नुभयो कि मानौ उहाँ माओवादीको नेता हो कि रासोपाको संरक्षक हो भन्ने पनि छुट्याउन गाह्रो हुने गरी, जबकि उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि यो विषय अगाडि बढाएर रहेछ। फेरि उहाँको त्यो अनुसन्धानको विषय नारायण काजी गृहमन्त्री हुँदा र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो पूरक जाहेरी परेर अनुसन्धान भएको विषय रहेछ।
हो त। मेरो भने त्यही हो त, हो त, उहाँ बिर्सिनुहुन्छ उहाँ।
उहाँले जसरी बोल्नुभयो नि यो कुरा चाहिँ यो मिल्छ सर यसरी बोल्नलाई? यसले त प्रभावित भयो नि त। अब त्यो यसै पनि यो विषय सेन्सिटिभ थियो, मान्छेहरू विभक्त थिए होइन, अनि प्रचण्डले त्यसरी बोलिदिइसके पछाडि त यो त आगोमा घिउ थपेको जस्तो भयो नि त। यसरी मिल्छ कि मिल्दैन बोल्नलाई?
होइन भएन, होइन उहाँले बोल्नु हुन्थ्यो हुन्न त्यो यो के भनेपछि जम्मै राजनीतिक कुराहरू हो कि उहाँले राजनीतिक बेनिफिटको लागि पनि गरिराख्नु भएको छ। मैले फेरि उहाँलाई ब्लेम गरेको होइन कि अब हामीले हेर्दाखेरि मात्रै, मैले हेर्दाखेरि भनेको हो, कसैप्रति बायस भएर होइन कि अहिले त के छ भनेपछि प्रचण्डजी चाहिँ वेटिङ प्रधानमन्त्रीको रूपमा आफूले प्रस्तुत गर्न थालिसक्नुभयो कि अब हान्ने भनेको त अहिलेको पार्टीहरूलाई हो, सरकारले कमजोर देखाउनु हो, उनीहरूको कामकाजहरूलाई यो कानुनी जुन कामहरू छ नि त्यसमा कमजोर देखाउने उनीहरूलाई। त्यसले गर्दा के सिम्पली राजनीतिक हो यो। किनकि प्रचण्डजीको मैले भने नि उहाँले चाहिँ बिर्सिनुहुन्छ कि आफ्नो टाइममा मुद्दा प्रक्रिया अगाडि बढेको छ, अर्कोचोटि प्रधानमन्त्री हुँदाखेरि अपराधी गरेको छैन भनेर रोस्टरमा उभिएर भन्नुहुन्छ, अहिले आएर कति दुःख दिनुहुन्छ भन्नुहुन्छ। फेरि उहाँले के बिर्सनुहुन्छ भनेपछि अनुसन्धान फेरि उहाँकै टाइममा सुरु भएको, यो सिम्पली के भने चाहिँ पोलिटिकल स्टन्ट हो यो,
ए राजनीति हो यसलाई खालि।
कम्प्लिटली पोलिटिकल स्टन्ट हो यो,
उनीहरूलाई यो एकदम निष्पक्ष छानबिन हुनु पनि छैन, न्याय निरूपण हुन पर्ने पनि छैन, मात्र के गर्दा आफ्नो राजनीतिको रोटी सेकिन्छ।
छैन कि
उहाँलाई मात्रै होइन, सबैको।
सबैको त्यही छ अहिले।
हिजो चाहिँ रवि लामिछाने भन्ने केही छैन, छानबिन समिति नै बनाउनु पर्दैन भन्नेहरू अहिले हाल्नुपर्छ भन्नेमा छन्, सिधै ठग घोषणा गर्दै हिँडेका छन्।
हो
अब हिजो अनुसन्धान जसले सुरु गर्यो ऊ चाहिँ अहिले किन दुःख दिएको भनेका छन्।
हो, यो जम्मै राजनीति हो, यो राजनीतिको हो।
यो राजनीति हो। त्यसो भए
फेरि हाम्रो यहाँ राजनीति राम्रो भएन कि, त्यसले गर्दा के भने जनताले
यहाँ त कुनै कुरा नराम्रो भयो भने यहाँ राजनीति भयो भन्नुपर्छ। हेर्नु न कस्तो विडम्बना कि राजनीति भने त त्यो होइन नि त, नीतिहरूको पनि नीति हुनुपर्ने।
हो हो राजनीति त नीति हो, राम्रो कुरा हाम्रो राजनीतिक पार्टीले यो गरे है, राजनीतिले चाहिँ यता राम्रो ठाउँमा डराइरहेछ भन्ने पो इक्जाम्पल दिनुपर्नेमा हाम्रो के भएको छ भने चाहिँ राजनीति भने यस्ता यस्ता कुरामा अल्झिन्छ कि फेरि।
कुनै नराम्रो कुरा भयो भने यो राजनीति भयो भन्नुपर्ने स्थितिमा पुर्याएका छन्।
हो
हस् हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you so much.
हो, घरमा पनि झगडा आउँदाखेरि राजनीति भयो। हस्, धन्यवाद, धन्यवाद।